हुन्छ, अब हामी दोस्रो प्रश्नतिर जाउँ। अप्ठ्यारो प्रश्नमा म स्टिफन भाइलाई च्याप्नेछु। मानिसको जीवनमा अथवा मानिसले जब पाप गर्यो त्यस पछाडि मानिसको जीवनमा शारीरिक, मानसिक अथवा आत्मिक यो तीनवटा क्षेत्रमा कस्तो प्रकारको असर पर्यो, यो विषयमा हामी एकछिन छलफल गर्नेछौँ। मैले अध्ययन गरेको चाहिँ दुईटा मात्रै हो। शारीरिक जीवनमा, आत्मिक जीवनमा चाहिँ फरक परेको छ, जुन कुरा उत्पत्तिको पुस्तकमा प्रष्ट हामी देख्छौँ। आदमको जीवनमा होइन, उसले जब पाप गर्यो त्यस पछाडिको कुराहरू त्यहाँ फरक भएको छ। एफिसी 2:1 भने जस्तै त्यहाँनिर परमेश्वरसँगको सञ्चार र सम्बन्ध, आत्मिक जो सम्बन्धका कुराहरू थिए भन्ने कुराहरू छ। यो विषयमा हामी चर्चा गर्नेछौँ। यो विषयमा चाहिँ भाइ स्टिफनलाई, उहाँले किनभने आत्मा, प्राण, शरीरको विषयमा पढाउनुहुन्छ, त्यो भएर पनि उहाँलाई सजिलो छ यो विषयमा प्रस्ट्याउन। पहिलो दोस्रो प्रश्नको बुझाइलाई राखिदिनको निम्ति भाइ स्टिफनलाई यो समय दिन चाहन्छु। उहाँले यो समय लिनुहुनेछ।
हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। यो दोस्रो प्रश्न थियो कि तेस्रो प्रश्न थियो दाजु? दोस्रो प्रश्नमा चाहिँ हाम्रो पापको ज्याला के हो जस्तो थियो होइन? थिएन, यसको असर ल ठिकै छ। त्यसलाई म एकदमै तिनवटै विषयलाई एकदमै टच गर्न प्रयास गर्नेछु। अनि मैले यो सबै विषयलाई टच गर्दै गर्दा मलाई लाग्छ पहिलो, दोस्रो, तेस्रो यो सबै प्रश्नहरूको उत्तर हामीले संक्षिप्तमा पाउनेछौँ, किनकि अघि पनि हामीले चर्चा गरिसक्यौँ। एउटा यस्तो विषय हो जसलाई हामीले अहिले 3 हप्ता भयो एउटा श्रृङ्खलाबद्ध ढङ्गले हामीले हेर्दैछौँ र मलाई लाग्छ आज यो अन्तिम श्रृङ्खला भए पनि यो विषयमा हामी सिद्ध्याउन सक्ने छैनौँ, किनकि अघि नै पनि कुरा आयो, उत्पत्तिदेखि लिएर प्रकाशसम्मको पुस्तकलाई पढ्दै गर्दा पनि कतिपल्ट यो विषयहरूमा हामी स्पष्ट हुन नसकिरहेको हुनसक्छ, किनकि यो चाहिँ एउटा यस्तो विषय हो जसले एउटा प्रश्नमा को उत्तर दिँदै गर्दा अर्को प्रश्नलाई खडा गरिदिन्छ, फेरि यस्तो चाहिँ किन, यो चाहिँ किन भन्ने प्रकारको प्रश्नहरू हामीमा आइरहन्छ। अनि त्यो कारणले गर्दाखेरि धेरै कुराहरू आइसकेको छ। अब यसलाई चाहिँ म पहिला सुरु अलिकति यसको पापको कन्सिक्वेन्सेसबाट म जान चाहन्छु, त्यसबाट बिस्तारै हामी त्यतातिर अगाडि बढ्नेछौँ है त। मलाई लाग्छ दोस्रो तेस्रोमा यो प्रश्न पनि छ। रोमी 6:23 ले चाहिँ के भन्छ भन्दा, बाइबल धर्मशास्त्रले चाहिँ के भन्छ भन्दा, अघि पनि हामीले येशू ख्रीष्टको नाउँको अर्थलाई हेऱ्यौँ। वास्तवमा येशू ख्रीष्टको नाउँको अर्थलाई हेर्दाखेरि नै धेरै कुराहरू हामी बुझ्छौँ। येशू ख्रीष्ट नै किन हामीलाई पापबाट मुक्ति पाउनको लागि चाहिँ उहाँ आवश्यक हुनुहुन्छ, उहाँमाथि विश्वास गर्नुपर्छ भन्ने कुरा, जसको अर्थ के थियो हामीले येशू ख्रीष्टको नाउँको अर्थ भन्यो भन्दा पापबाट उद्धार गर्नुहुने हो। मुख्य वास्तवमा बाइबलको मुख्य थिमहरूमा पर्छ कि यो चाहिँ पापको जुन कुरा छ, पापबाट उद्धार पाउने जुन कुरा छ, पापको कन्सिक्वेन्सेस, पापको दण्डको कुरा छ, हो सबै यो सेरोफेरो चाहिँ यसमै घुम्छ। बाइबल हेर्नुहोस् है, प्रकाशको पुस्तकमा पापको सुरुवातको, यसरी उत्पत्तिको पुस्तकमा होइन पापको सुरुवातको कुरालाई हामी पाउँछौँ भने प्रकाशमा गएर कसरी होइन त्यसको दण्ड, पापको दण्डलाई पनि त्यहाँ प्रस्तुत गरिएको छ, त्यसपछिबाट पापको बाटोको मुक्तिको विषयमा पनि त्यहाँ कुरा गरिएको छ। अब म यसलाई एकदमै सर्ट वेमा भन्न चाहन्छु। जस्तै हामीले रोमी 6:23 पदलाई हामीले हेऱ्यौँ भने, म वचन पनि पढ्नेछु, संक्षिप्तमा म यसलाई सकेसम्म राख्न प्रयास गर्नेछु। हुन त यो मैले अघि पनि भनिसकेँ, एकदमै गहन विषय हो। रोमीको पुस्तक 6 अध्यायको 23, हामी बाइबल पढ्ने व्यक्तिहरूलाई त थाहा छ, तर अरू व्यक्तिहरू पनि यहाँ जोडिने हुनुभएको कारणले गर्दा उहाँहरूको लागि पढ्न चाहन्छु। यहाँ चाहिँ कसरी लेखिएको छ भन्दाखेरि पापको ज्याला चाहिँ मृत्यु हो भनेर लेखिएको छ। यो चाहिँ पापको कन्सिक्वेन्सेस या भनौँ पापको परिणाम चाहिँ के हो, पहिला यसलाई चाहिँ हामीले बुझ्नु आवश्यक छ। बाइबलले चाहिँ के भनेको छ भन्दाखेरि पापको ज्याला चाहिँ मृत्यु हो। जसरी हामी एउटा अफिसमा काम गर्दै गर्दा, हामीले कुनै ठाउँमा एउटा परिश्रम गर्दै गर्दा यसको पारिश्रमिक स्वरूप हामीले केही ज्याला पाउँछौँ, त्यसरी नै पाप गर्दै गर्दाखेरि चाहिँ मान्छेले पाएको परिणाम चाहिँ के हो त भन्दाखेरि मृत्यु। अनि हामीले पाप के हो भन्ने कुरालाई पहिलो श्रृङ्खलामा हामीले हेऱ्यौँ होइन, वास्तवमा हामी जन्मिँदैखेरि पापी थियौँ भन्ने कुरालाई हामीले दोस्रो श्रृङ्खलामा हामीले हेरिसकेका छौँ। त्यसको तपाईँलाई रेकर्ड चाहिन्छ भने तपाईँले युट्युबमा गएर हेर्नुहोस्, किनकि म तपाईँलाई बिचबाट लिएको जस्तो हुन्छ फेरि नत्र यो है। अनि स्टिफन खत्री अफिसियल भन्ने त्यो युट्युबमा गएर तपाईँले हेर्नुभयो भने यो विषयमा हामीले चर्चा गरेका छौँ। मेरै टिकटकको प्रोफाइलमा गएर हेर्नुभयो भने अगाडि अगाडिको श्रृङ्खलाहरू चाहिँ त्यहाँनिर तपाईँले पाउनुहुन्छ है त।
अब यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दा परमेश्वरले त्यो बेलामा जब उत्पत्तिको पुस्तकमा पहिलो पटक होइन पापको प्रवेश संसारमा हुँदै थियो, या भनौँ पहिलो मानिसले पाप गर्दै थियो, त्यो बेलामै परमेश्वरले क्लियर भनिदिनु भएको थियो, यदि तिमीले मैले भनेको यो आज्ञालाई उल्लङ्घन गर्यो भने, जसको अर्थ चाहिँ पाप भन्ने हुन्छ, यो पाप गर्यो भने चाहिँ मृत्यु चाहिँ तिमीले लाई चाहिँ सामना गर्नुपर्नेछ भन्ने कुरा चाहिँ त्यहाँनिर लेखिएको थियो। अब यो मृत्यु भन्ने कुरालाई अलिकति म पहिला सुरु यसलाई अलिकति वर्णन होइन, कस्तो असर पर्यो त मानिसमा भन्ने कुरा बुझ्नुभन्दा अगाडि यसको पापको डाइरेक्ट परिणाम चाहिँ के हो त भन्दा मृत्यु। अब यसलाई अलिकति केही बाइबल खण्डहरूबाट हामी यसलाई पहिला सुरु यसको कन्सेप्टलाई अलिकति बुझौँ, त्यसपछिबाट अगाडि बढ्नेछौँ। यसको लागि मलाई अलिकति समय चाहिन्छ है, त्यस कारण तपाईँ धैर्य गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। अब तपाईँले हेर्नुभयो भने मृत्युको जुन कुरा छ, तपाईँले जब प्रकाशको पुस्तक प्रियहरू 20 अध्यायको 14 जानुहुन्छ, यहाँनिर चाहिँ बाइबलले दोस्रो मृत्युको विषयमा कुरा गरेको छ। अब के हो त यो दोस्रो मृत्यु भन्ने? एउटा मृत्युको विषयमा त हामी सबैजना परिचित छौँ। यो संसारमा जन्मिसकेपछिबाट मर्नुपर्छ, मृत्यु हुन्छ भन्ने कुरा अकाट्य छ। यो सत्यता हामी सबैलाई थाहा छ। यसको विषयमा मैले धेरै भन्नु पर्दैन। जसलाई चाहिँ तपाईँ र मैले बुझिरहेको जुन यो मृत्युलाई चाहिँ बाइबलले पहिलो मृत्यु भन्न खोजेको छ। र यहाँनिर जुन दोस्रो मृत्युको कुरा हुँदैछ, हेर्नुहोस् है, अब म तपाईँलाई एउटा खण्ड पढ्छु, प्रकाश 20:14, मृत्यु र पाताल अग्निकुण्डमा फालिए, त्यो अग्निकुण्ड दोस्रो मृत्यु हो। अब के हो त यो दोस्रो मृत्यु भनेको चाहिँ? यो कुरालाई चाहिँ बुझ्नुपर्छ। तर यो चाहिँ यसले चाहिँ के देखाउँदैछ भन्दा बाइबल धर्मशास्त्रले चाहिँ के कुराको चाहिँ एउटा प्रकाश छरेको छ भन्दा मानिसको जीवन यस पृथ्वीमा जब एउटा मानिस यो शरीरलाई छोडेर जान्छ, यो तपाईँ र मैले बुझ्ने एउटा मरिसकेपछि पनि प्रियहरू एउटा अनन्तताको समय छ है भन्ने कुरालाई चाहिँ बाइबलले देखाएको छ कि हामी अनन्ततामा प्रवेश गर्छौँ र अनन्ततामा चाहिँ दुईवटा मात्रै विकल्प छ भनेको छ। एउटा चाहिँ अनन्त जीवन र अर्को चाहिँ अनन्त मृत्यु हो। यहाँनिर जुन दोस्रो मृत्यु भन्न खोजिँदैछ यो चाहिँ वास्तवमा अनन्तसम्मको मृत्यु हो है भन्न खोजिँदैछ। हेर्नुहोस् है, पापको कन्सिक्वेन्सेसलाई हामी हेर्दैछौँ, पापको परिणाम, पाप गरिसकेपछि के पायो त ज्याला होइन, पापले कस्तो प्रकारको अवस्था सृजना गर्यो, अनन्तसम्म प्रभाव पार्ने भन्ने कुरालाई हामी हेर्दैछौँ। अनि यही कुरालाई तपाईँले यदि अब थुप्रो भर्सहरू छन्, म यसलाई एकदम छोट्याउन चाहन्छु। यसलाई तपाईँले यदि दानियलको पुस्तक 12:2 गएर हेर्नुभयो भने यही तपाईँको दोस्रो मृत्युको कुरा जुन छ यसलाई चाहिँ त्यहाँनिर प्रियहरू अनन्तको तिरस्कार भन्ने कुरा चाहिँ त्यहाँनिर शब्द चलाइएको छ। यदि तपाईँ यसलाई होइन मत्ती 25:41 हेर्नुहुन्छ भने यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले अनन्तको आगो भन्ने शब्द चलाउनु भएको छ। म यो अनन्त अनन्त भन्ने शब्द किन जोड्दैछु भन्दा पापले जुन प्रकारको दण्ड ल्यायो नि, पाप गरेको कारणले गर्दा मान्छेले जुन अनन्तको दण्ड पाउनु पर्यो त्यो विषयमा अलिकति पहिला बुझेनौ भने यो विषय बुझ्न गाह्रो हुन्छ। हेर्नुहोस् है, किनकि डाइरेक्टली त्यहाँ गएर यो चाहिँ कुरा सम्बन्धित छ। पाप गरिसकेपछिबाट मान्छेले जुन मृत्यु पायो नि, त्यो मृत्यु चाहिँ यस संसारमा मर्नु मात्रै थिएन कि अब अनन्तसम्मको मृत्यु मान्छेले भोग्नुपर्ने भयो। मैले बुझाउन खोजेको कुरा चाहिँ यो। अनि जसलाई चाहिँ हामीले प्रकाशको पुस्तक 20:14 हामीले हेऱ्यौँ, जहाँ चाहिँ अग्निकुण्ड भन्ने एउटा शब्द चलाइएको छ अनि अर्को शब्द चाहिँ दोस्रो मृत्यु भन्ने शब्द चलाइएको छ। यो दुईटै शब्दलाई कोड गर्नु होला, यसको अर्थ म भन्छु। यो अग्निकुण्ड भन्ने शब्दले चाहिँ वास्तवमा अनन्त विनाशको दण्ड भन्ने अर्थ राख्छ। हेर्नुहोस् है, अनन्तसम्म पाप गरेको कारणले गर्दा मानिसले पाउने विनाशको दण्ड भन्ने अर्थ राख्छ यो अग्निकुण्डले, जसलाई हामीले मत्तीको पुस्तक 25:41 हेऱ्यौँ भने अनन्तको आगो भन्ने शब्द प्रयोग गरिएको छ। दानियलको पुस्तक 12:2 हेऱ्यौँ भने अनन्त तिरस्कार भन्ने शब्द प्रयोग गरिएको छ। यो सबैले भन्न खोजेको कुरा एउटै मात्रै छ, त्यो कष्टको ठाउँ हो, त्यो अनन्त विनाशको दण्डको ठाउँ हो। पाप गरिसकेपछिबाट त्यसको दण्ड चाहिँ के हो त, त्यसको ज्याला चाहिँ के हो त भन्दा मृत्यु। र यो विषयमा, यो नरक कुण्डको विषयमा, यसलाई हामी नरक पनि भनेर चिन्छौँ होइन, यो आगोको कुण्ड, यो चाहिँ एउटा कष्टको ठाउँ, यसलाई चाहिँ वास्तवमा यो चाहिँ एउटा दण्डको ठाउँ हो भन्ने एउटा कुरा छ। अर्को कुरा चाहिँ दोस्रो मृत्यु। यो मृत्युतिर चाहिँ म अब अलिकति जान चाहन्छु। यो मृत्यु भन्ने शब्दको अर्थलाई अब यो यही शब्दलाई यो जुन तपाईँले प्रकाश 20:14 हेर्नुभयो, अब यसलाई अर्को ठाउँबाट पढौँ। हेर्नुहोस् है, त्यहाँबाट अलिकति स्पष्ट बनाउन खोज्छु म। दोस्रो थेसलोनिकीको पुस्तक, मैले अलिकति समय मागेको छु, तपाईँले धैर्य गर्नुहोला। यो विषय जटिल विषय हो होइन, तर एकदम सहज छ बुझ्ने हो भने। किनकि येशू ख्रीष्ट किन आउनुभयो त? उहाँको नाउँको अर्थै के हो? पापबाट बचाउनको निम्ति हो। जरो कुरा त त्यहीँ छ, पापसँग जरो कुरा छ, अनि पापको दण्डबाट बाँच्ने कुरा नै निष्कर्ष हो कि वास्तवमा।
पहिलो थेसलोनिकी 1:9 हामीले हेऱ्यौँ भने अब त्यही कुरा उतापट्टि चाहिँ हामीले अग्निकुण्ड भनेर हेऱ्यौँ होइन, अरू अरू वचनमा मैले तपाईँलाई भने अनन्तको आगो, अनन्तको तिरस्कार जे भन्नुभए पनि हुन्छ। यसलाई यहाँ दुईवटा कुरामा छुट्याइएको छ, तपाईँले हेर्नुहोस् है त। तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँको शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। हो, अब यो कुरालाई चाहिँ अलिकति यहाँनिर अझै खोलिदिएको छ। हेर्नुहोस् है, के छ भन्दाखेरि अनन्त विनाशको दण्ड हो भन्ने कुरा त हामीले बुझिसक्यौँ, किनकि त्यहाँनिर अग्निकुण्डको एउटा दृश्य चित्रण गरिएको छ, जहाँको आगो कहिले पनि निप्दैन, किरा जहिले कहिले पनि मर्दैन भन्ने प्रकारको एउटा ठाउँ छ। त्यो एउटा कष्टको ठाउँ हो, दण्डको ठाउँ हो। पाप गरेको कारणले गर्दा मानिस पुग्नुपर्ने गन्तव्य चाहिँ त्यो थियो है भन्ने कुरा बाइबलले स्पष्ट बनाउँछ। तर त्यो सँगसँगै अर्को जुन शब्द दोस्रो मृत्यु भन्ने शब्द चलाएको थियो, त्यसलाई चाहिँ यहाँबाट म अलिकति स्पष्ट पार्न चाहन्छु। 1:9 यसरी लेखिएको छ, तिनीहरूले अनन्त विनाशको दण्ड, यो हामीले पहिलो पाठ बुझिसक्यौँ, तथा प्रभुको उपस्थिति र उहाँको शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। हो, मैले यो शब्द किन चलाउन खोजेँ भन्दा प्रिय, मृत्यु भन्ने शब्दलाई यदि तपाईँले अलिकति गहिरो अध्ययन गर्नुभयो भने चाहिँ यसको हिब्रू अर्थ चाहिँ सेपरेसन भन्ने हुन्छ, जसको अर्थ चाहिँ छुट्टिनु या भनौँ अलगिनु भन्ने हुन्छ। हो, अब मानिसको जीवनमा कस्तो असर पर्यो त पापले भन्दा, पापले चाहिँ मृत्युलाई लिएर आयो। मृत्युलाई लिएर आयो भन्नुको अर्थ प्रियहरू, मानिसको जीवनमा एउटा सेपरेसनलाई मृत्युले, पापले सुरु गर्यो। धेरैवटा छ शरीरमा तपाईँले हेर्नुभयो भने श्रापका कुराहरू आयो पाप आइसकेपछि। तपाईँले अगाडि पढ्दै जानुभयो भने रोगका कुराहरू आयो। प्रियहरू, परमेश्वरले मानिसलाई डिजाइन गर्नुहुँदा डिजिज भन्ने कुरा थिएन। तपाईँले बाइबलमा अध्ययन गरेर हेर्नुहोस्, रोग भन्ने कुरा थिएन। जब मान्छेले पाप बढ्दै गयो नि, त्यसपछि रोग पनि बढ्दै जान थाल्यो। त्यो चाहिँ शरीरमा आएको इफेक्ट हो। मानिसले पाप गरेको कारणले गर्दा शरीरमा पाएको इफेक्ट, श्राप, जुन चाहिँ आज बाइबलले भन्छ जब पाप गरिसकेपछिबाट स्त्रीहरूलाई विशेष गरी प्रभुले एउटा श्राप दिनुभयो कि तिमीहरूको सुत्केरी वेदना चाहिँ म ज्यादैसँग बढाइदिनेछु। प्रसवेदना जुन हामी भन्छौँ, हो त्यो एउटा श्राप हो। त्यो के को कारणले गर्दा आयो मानिसको जीवनमा? पापको कारणले गर्दा आयो। हामी बुझ्दैछौँ प्रियहरू। अनि सायद हुनसक्छ यदि हामीले पाप नगरेको भए, परमेश्वरको जुन उद्देश्य थियो त्यही उद्देश्यभित्र हामी रहिरहेको भए सायद आज बच्चा जन्माउन स्त्रीहरूलाई यति साह्रो गाह्रो हुन्थेन होला। कति व्यक्तिहरूको त मृत्युसम्म हुन्छ होइन, त्यो पीडा सहन नसकेको कारणले गर्दा। त्यो शरीरमा एउटा इफेक्ट, शरीरमा एउटा प्रभाव थियो। तर सबैभन्दा ठुलो प्रभाव चाहिँ के थियो त भन्दा स्पष्ट चाहिँ पापको ज्याला चाहिँ मृत्यु थियो। अनि मृत्यु भनेको चाहिँ अलगिनु र छुटिनु। अनि यो पदलाई जब हामी पढ्छौँ पहिलो थेसलोनिकी 1:9, बाइबलले के भन्दैछ भन्दा त्यो मृत्यु भन्नुको अर्थ चाहिँ हामी अनन्तसम्म परमेश्वरबाट अलगिनु पर्नेछ। ओ, त्यो सबभन्दा ठुलो दण्ड हो कि हामीले नरकको जुन कष्टको दण्ड भन्ने कुरालाई हामीले व्याख्या गरिराखेका छौँ, मैले पनि अगाडि त्यसलाई जोड दिएँ। त्योभन्दा मुख्य कुरा चाहिँ के हो त भन्दा परमेश्वरबाट छुट्टिनु, परमेश्वरको उपस्थितिबाट अलगिनु। अनि यो कुरा चाहिँ तिनटै भागमा मानिसको भागमा सुरु भयो, प्राणमा पनि, आत्मामा पनि, शरीरमा पनि। पाप गरेको कारणले गर्दा अब मान्छेले प्रिय शरीरलाई त्याग्नु पर्ने भयो, या भनौँ आफ्नो प्रियहरूलाई छोड्नु पर्ने भयो, आफ्नो शरीरबाट चाहिँ अब मानिस अलगिनु पर्ने भयो। हेर्नुहोस् है। अनि आत्मा जो परमेश्वरले परमेश्वरसँग सञ्चार गर्नको लागि दिनुभएको थियो, सम्बन्ध राख्नको लागि दिनुभएको थियो, हो त्यहाँ पनि एउटा सेपरेसन आयो। मानिस र परमेश्वरको बिचमा चाहिँ पाप एउटा पर्खाल जस्तै बन्यो। तपाईँले सायद त्यो भनाइलाई सुन्नुभएको होला कि त पापले तपाईँलाई परमेश्वरबाट टाढा लान्छ, कि त परमेश्वरले तपाईँलाई पापबाट टाढा लानुहुन्छ। हो, पाप चाहिँ यस्तो कुरा हो जसले चाहिँ हामीलाई परमेश्वरबाट छुट्याउने काम गर्छ, अलग्याउने काम गर्छ। हेर्नुहोस् है। अनि आत्मामा पनि मान्छे मर्नुपर्ने भयो। जुन बाइबलमा तिमीहरूका अपराध र पापहरूबाट मरेको बेलामा भन्ने शब्दहरू आएको छ, त्यसले तपाईँको स्पिरिचुअल डेथ, आत्मिक मृत्युलाई देखाउँछ। र त्यो मात्रै नभइकन मैले यहाँनिर जोड दिन खोजेको कुरा र यति लामो भूमिका बाँध्नुको अर्थ चाहिँ एउटै छ, प्रिय, अब तपाईँ परमेश्वरसँग अनन्तसम्म छुट्टिनु पर्ने भयो। अब परमेश्वरसँग चाहिँ तपाईँले प्रिय छुटिएर अनन्तको विनाशको दण्डलाई मानिसले भोग्नु पर्ने भयो। एउटै कारण थियो त्यसको, के थियो त भन्दा पाप हो। त्यो पापबाट बचाउनको लागि चाहिँ येशू आउनुभएको। त्यो कुरा हामीले अब यसलाई अलिकति डिटेलमा अलिकति समय मिलेछ भने म अलि पछाडि जोड्छु, किनकि सायद यो विषयमा अरू पनि बोल्न चाहनुहुन्छ होला, मैले मात्रै बोल्यो भने चाहिँ पुग्दैन। अब यहाँनिर इफेक्टको कुरा मैले गर्दा मैले तिनवटा इफेक्ट स्पेसल तपाईँलाई भन्दै, एउटा शरीरमा आएको, होइन, जुन तपाईँले देख्नुभयो श्रापका कुराहरू, रोगका कुराहरू त्यो त्यसमा आयो। त्यसपछिबाट आत्मामा मानिस छुटिनु पर्ने भयो। अब परमेश्वरसँग सम्बन्ध राख्न नसक्ने अवस्थामा मानिस पुग्यो पापको कारणले गर्दा। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यसपछिबाट के भयो त, प्राणमा चाहिँ कस्तो असर पर्यो त भन्दा, अब तपाईँले मसँग पढ्नुहोस् उत्पत्तिको पुस्तक 6 अध्याय, उत्पत्तिको पुस्तक 6 अध्याय है त। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयको विचारको जुनैसुकै पनि भावना निरन्तर खराब मात्रै भएको परमप्रभुले देख्नुभयो। यहाँनिर तपाईँले एउटा शब्दलाई कोड गर्नुहोला, हृदय भन्ने शब्दलाई यहाँनिर कोड गर्नुहोला। अनि तपाईँलाई थाहा छ, यहाँ 6 पदले यसरी भन्छ, पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। यो एक निकै ट्राजिक घटना छ। यो परमेश्वरले बनाउनु भएको मानिस जो उत्पत्ति 1 अध्यायमा साह्रै असल थियो, अनि त्यही मानिसलाई 6 अध्यायमा परमेश्वरले हेर्दै गर्दा उहाँ अफसोसी हुनुभएको छ, दुखित हुनुभएको छ बनाउनु भएको कारणले गर्दा। यसको एउटै मात्रै कारण के थियो भन्दाखेरि मानिसको हृदय चाहिँ भ्रष्ट भयो कि मानिसको हृदय, मानिस चाहिँ हृदयमा भ्रष्ट भयो, पतित भयो। अब यो हृदय भनेको के हो, यसलाई अलिकति बुझाउनको लागि तपाईँलाई म एउटा खण्ड लिन चाहन्छु, तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ हितोपदेशको पुस्तक। हितोपदेशको पुस्तक 27 अध्यायको 19 ले यसरी भन्छ, पानीमा अनुहार प्रतिबिम्बित भए झैँ मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छ। हेर्नुहोस् है के भनेको यो, जस्तै कि पानीमा तपाईँले हेर्नुभयो भने आफ्नो प्रतिबिम्ब, आफ्नो अनुहार देख्नुहुन्छ हो। अनि मानिसको हृदयमा चाहिँ मानिस प्रतिबिम्बित हुन्छ भन्नुको अर्थ तपाईँको वास्तविक मानिस चाहिँ तपाईँको हृदय हो। तपाईँको हृदयमा चाहिँ तपाईँको वास्तविक मानिस चाहिँ रिफ्लेक्ट हुन्छ। अनि यहाँनिर हेर्नुहोस् है, फेरि सबै ठाउँमा यो आउँदैन। तपाईँले बाइबलमा चाहिँ धेरैवटा शब्दहरू पाउनुहुन्छ होइन, तर हृदयले सबै ठाउँमा एउटै शब्द राख्दैन। जहिले पनि प्रसङ्गमा हामीले बुझ्नुपर्ने हुन्छ। हृदयले मुटुलाई पनि देखाउँछ। हामी के भन्छौँ, यो शरीरको मुटुलाई हृदय भन्छौँ। हामी हृदयघात भयो भन्नुको अर्थ अब तपाईँको अट्याक भयो भन्छौँ हामी होइन, त्यो एउटा सन्दर्भमा आउँछ। अर्को हृदय भन्ने शब्दले कुनै पनि कुराको केन्द्र भन्ने देखाउँछ। जस्तै कि नेपालको मुटु चाहिँ, नेपालको हर्ट चाहिँ काठमाडौँ भन्नुको अर्थ नेपालको केन्द्रबिन्दु चाहिँ काठमाडौँ है, कुनै हिसाबमा भन्न खोजेको। अनि सबै ठाउँमा त्यो अर्थ चाहिँ आउँदैन। तर यहाँनिर आएको अर्थ चाहिँ के छ त भन्दा तपाईँको हृदयले चाहिँ तपाईँलाई देखाउँछ। हेर्नुहोस् है, अब तपाईँले तपाईँलाई प्रतिबिम्बित गर्छ, तपाईँको वास्तविक यथार्थ मानिस जो तपाईँको भित्र छ, यो त बाहिर त शरीर हो नि, अब तपाईँको प्राण र आत्मा त तपाईँभित्र छ होइन। अनि त्यो प्राण चाहिँ जुन छ प्रियहरू, जसलाई बाइबलले अन्तस्करण भन्ने शब्द पनि चलाएको छ होइन, भित्री मानिस भन्ने शब्द पनि चलाएको छ, र काहीँ काहीँ हृदय भन्ने शब्द चलाएको छ। हो, यो हृदय चाहिँ तपाईँ र म हो कि वास्तविक हाम्रो प्राण हो। अनि पापले अर्को इफेक्ट चाहिँ कहाँनिर हामीलाई पार्यो त भन्दाखेरि हाम्रो हृदयलाई चाहिँ भ्रष्ट बनायो कि। अब मानिसभित्र उत्पन्न हुने विचारहरू, अब मानिसभित्र उत्पन्न हुने इच्छाहरू, अनि मानिसभित्र उत्पन्न हुने भावनाहरूमा चाहिँ मानिस भ्रष्ट भएर गयो। बुझ्दै हुनुहुन्छ? हो, यो पापले चाहिँ विशेष गरी यो तीनवटा क्षेत्रमा नै इफेक्ट गरेको छ। आज हामी रोगी हुनुको कारण, आज होइन स्त्रीहरूको मैले अघि पनि भनिसकेँ प्रसवेदनाको कारण होइन, शरीरमा धेरै दुःख गर्नुपर्ने कारण, मेहनत परिश्रम, किनकि प्रभुले के भन्नुभयो, पाप गरिसकेपछि अब चाहिँ तैँले मेहनत गर्नुपर्छ। योभन्दा अगाडि त तँलाई रुखले फल दिन्थ्यो होइन, तैँले मजाले खान पाउँथिस्, मेरो डिजाइनै फरक थियो। अब के गर्नुपर्छ, तैँले मेहनत गर्नु, तेरो पसिना चाहिँ बगाउनुपर्छ। यो पनि एउटा श्राप हो शरीरमा। हेर्नुहोस् त, अब धेरै कुरा छ, म धेरै लामो जान चाहदिनँ, फेरि मैले मात्रै बोलेको जस्तो हुन्छ होइन। प्राण आत्मामा यो छ। सबभन्दा ठुलो कुरा चाहिँ येशू ख्रीष्ट किन आउनु पर्यो भन्दाखेरि पापको दण्डबाट बचाउनको लागि हो। यति हो। अब तपाईँले खोज्नुहोस्, अब हरेक धर्मशास्त्र निकाल्नुहोस्, फिलोसफीतिर जानुहोस्, साइन्सतिर जानुहोस्, हरेक साहित्यहरूलाई खोज्नुहोस्, एउटै प्रश्नको उत्तर तपाईँले बाइबलमा भेट्नुहुन्छ, येशूमा मात्रै भेट्नुहुन्छ। पापबाट चाहिँ अब कसरी छुटकारा पाउने त? अनन्तमा त एउटा दण्ड रहेछ नि, अनन्ततामा त अनन्तको आगोको विषयमा के बाइबलले भन्दै रहेछ नि। अब त्यो आज त मान्छेले सत्य मान्दैन होइन, किनकि अब कसले देखेको छ र स्वर्ग नर्क भन्ने कुरा बाँचुन्जेल हो भन्ने मान्छेको भनाइ छ होइन। तर फेरि एक दिन हुनेछ, एक दिन यो सन्देश, यो रेकर्ड एक दिन हामी देख्नेछौँ कुनै दिन होइन। हाम्रो यो विश्वास हो, बाइबलले यही कुराले बताएको छ। र त्यो दण्डबाट, त्यो अनन्तको दण्डबाट बचाउनको निम्ति चाहिँ वास्तवमा येशू ख्रीष्ट आउनुभएको। अब यो कुरालाई म फेरि सुरुमा जहाँबाट सुरु गरेको थिएँ त्यहीँ गएर अन्त्यमा म सिधाउन चाहन्छु। रोमीको पुस्तक जहाँ हामीले सुरुमा हेऱ्यौँ, त्यहाँ यो कुरा स्पष्ट लेखिएको छ। वचन अघि पनि सायद देखाउनु भएको जस्तो लागेको छ, तर म एकचोटि फेरि यसलाई पढेर म सिध्याउन चाहन्छु। किनकि पापको ज्याला चाहिँ मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रिस्ट येशूमा हाम्रा प्रभुमा अनन्त जीवन हो। हेर्नुहोस् त, त्यो मृत्युले चाहिँ वास्तवमा शरीरको मृत्यु मात्रै देखाइरहेको थिएन, अनन्तको मृत्युलाई देखाइरहेको थियो। अब त्यसलाई परिणत चाहिँ कहाँबाट भयो त भन्दा येशू ख्रिस्टमाथिको विश्वास, येशू ख्रिस्टले दिने जीवनमा चाहिँ त्यो परिणत भयो कि। अब उता मृत्यु पाउनुपर्ने, पापको ज्यालाको सट्टामा पाउनुपर्ने चाहिँ मृत्यु थियो अनन्तको, तर येशू ख्रिस्टको कारणले गर्दा अब त्यो परिणत भएर अनन्त जीवनमा प्रवेश गर्छौँ। अब कसरी येशू ख्रिस्ट शरीरमा आउनुभयो, रगतको महत्त्व के छ, अब यतातिर भन्न थाल्यो भने लामो समय जान्छ। मौका मिलेछ भने त्यसलाई पनि टच गर्नेछु। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद छ हाम्रो स्टिफन सरलाई। हाम्रो बिचमा मलाई लाग्छ दोस्रो प्रश्नलाई त उहाँले छुनु नै भयो र तेस्रो प्रश्नलाई पनि हामीले छोइसकेका छौँ। तेस्रो प्रश्न पापको प्रतिफल के हो भन्ने कुरा थियो, अनि पापको प्रतिफल अथवा पापको ज्याला मृत्यु हो भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभयो, होइन? अनि जब मानिसले पाप गर्यो त्यस पछाडि मानिसको जीवनमा ऊ चाहिँ शरीरमा, त्यस पछाडि ऊ आत्मामा मरेको घटनालाई देखाउँछ। हामी चाहिँ जब संसारमा थियौँ त्यो बेलामा हामी शरीरमा जीवित थियौँ, तर हामी आत्मामा चाहिँ मरेका थियौँ। एफिसी 2:1 त्यही भन्छ, होइन? अनि उहाँले यसमा अर्को एउटा प्रसङ्गलाई जोड्नु भएको छ, अनि विशेष गरी मानसिक अथवा हृदय मनका कुराहरूलाई पनि उहाँले उत्पत्ति 6 अध्यायको 1 र 2 देखि त्यहाँनिर त्यो कुराहरूबाट पनि देखाउनु भएको छ। हुन्छ, धन्यवाद। मलाई लाग्छ यो कुरामा हामी प्रष्ट भइसकेका छौँ होला। के अझै केही कन्फ्युजन छ?
सर एकछिन ल, हाम्रो स्टिफन सर, यो जब तिमीले यो फल खान्छौ अनि तिमी मर्नेछौ भनेको छ, शरीरमा त मृत्यु आयो नै। अनि यो रोमी 6:23 पापको ज्याला मृत्यु भन्यो नि, यो शरीर र आत्मा दुइटैको मृत्यु भन्न मिल्छ सर यसलाई?
हजुर, एकदम। यो कस्तो छ भन्दाखेरि वास्तवमा त्यहाँ कस्तो छ भन्दा परमेश्वरले जुन कुरा भन्नुभयो नि, अब मसँग समय भएको भए चाहिँ यसलाई अझै लामो विस्तृत रूपमा बुझाउन प्रयास गर्थेँ, छोटो रूपमा भन्नेछु। जब परमेश्वरले त्यहाँनिर जब त्यो फल खान्छौ मर्छौ भन्नुभयो, त्यो मृत्यु चाहिँ इन्स्ट्यान्टली पनि सुरु भयो र त्यसको इफेक्ट चाहिँ अलिक पछि देखिने पनि भयो कि। जस्तै कि शरीरको हकमा कुरा गर्दाखेरि परमेश्वरले त्यहाँ भन्नु त भयो, जुन दिन तैँले त्यो फल खान्छस् मर्छस्, तर आदम त मरेन फेरि तुरुन्तै। 5 अध्यायमा गएर हेर्दाखेरि त 900 कति वर्ष, 30 वर्ष बाँचेको छ होइन आदम त। भनेपछि शरीरमा तुरुन्तै त्यो मृत्यु आएन। भनेपछि शरीरमा चाहिँ केही समय पछि मान्छे मर्ने भयो, पछि त्यो आयु घट्दै गएको कुराहरू हामीलाई थाहा छ। त्यसपछिबाट यो आत्मामा चाहिँ टोटली त्यही बेलामा चाहिँ ऊ चाहिँ सम्बन्ध राख्न नसक्ने भएको हो कि वास्तवमा आत्मिक रूपमा चाहिँ ऊ त्यही बेलामा मर्यो। हेर्नुहोस् है, अब ऊ चाहिँ अदनबाट निस्काउनु पर्ने भयो, अब परमेश्वरलाई खोज्नु पर्ने भयो। त्यही भएर तपाईँले हेर्दै जानुभयो भने अब परमेश्वरलाई खोज्नको लागि मान्छेहरूले वेदी बनाउन सुरु गरेको छ। वेदीको कन्सेप्ट त्यहाँबाट सुरु हुन्छ होइन, 5 अध्यायतिर हेर्नु भने त्यो कुराहरू आउँछ। अनि प्राणमा भनेको तपाईँ वास्तविक जो तपाईँ हो नि, अब तपाईँको जुन कुरा त्यो त अनन्तसम्मकै फेरि होइन, जुन अनन्त मृत्यु, दोस्रो मृत्युको कुरा हामीले गर्यौँ, हो यो मृत्यु चाहिँ तिनैवटा ठाउँमा सुरु भयो, तर कुनैमा इन्स्ट्यान्टली देखियो, कुनैमा अलि पछाडि देखियो, तर त्यो मृत्यु हामी दुवै ठाउँमा भन्न सक्छौँ है। हस्, धन्यवाद।
धन्यवाद सर।
हुन्छ, अब हामी अन्तिम प्रश्नमा प्रवेश गर्नेछौँ। आजको अन्तिम प्रश्न यहाँहरूलाई फेरि बिचमा ब्रेक जस्तै म जानकारी गराउन चाहन्छु। यदि तपाईँहरूको केही प्रश्न छ भने पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। हामीले तपाईँहरूको माझको प्रश्नलाई पनि जोड्नेछौँ। एउटा प्रश्न अघि हाम्रो गायुस सरले गर्नुभएको थियो, त्यो प्रश्न म जस्ट वाचन गर्न चाहन्छु। समय रह्यो भने 2 मिनट हामी त्यसको विषयमा कुरा गर्नेछौँ अन्तिममा। उहाँले के प्रश्न गर्नुभएको थियो भने चाहिँ मैले यहाँ लेखेको छु, के येशू ख्रीष्ट साँच्चै गोठमा जन्मनु भएको हो त भनेर चाहिँ उहाँले प्रश्न गर्नुभएको छ। यसको विषयमा चाहिँ म हाम्रो आदरणीय दाजुलाई दिनेछु, किनभने उहाँ इजरायलमा गएर आउनु भएको छ, उहाँलाई थाहा होला यो विषयमा। अनि त्यस पछाडि अर्को प्रश्न उहाँले गर्नुभएको छ, मानिसमा पाप त आयो र फेरि जीवनको फल खानाबाट फेरि परमेश्वरले नै रोक्नु भएको छ, के यो परमेश्वरको नै योजना हो भनेर उहाँले भन्नुभएको छ। यो विषयमा पनि हामी समय रह्यो भने कुरा गरौँला, नत्र भने अर्को हप्ताको लागि हामीले यसलाई पनि मासबाट ल्याउन सक्छौँ, यस विषयमा चर्चा गर्न सकिन्छ। दुईटा प्रश्न छन्। हुन्छ, अब चौथो प्रश्नमा हामी जानेछौँ। आजको अन्तिम प्रश्न अथवा चौथो प्रश्न यस प्रकारको छ। जब पाप फैलियो त्यसबाट मानिसहरूमा कस्तो असर पर्यो?
यो म बिचमै बोलेँ कि कसो
हुन्छ, बोल्नुहोस्।
कि मेरै पालो हो?
चौथो प्रश्नको पहिलो हजुरबाट नै सुनौ।
होइन, मैले अघि हजुरले प्रभु येशू जन्मिनु भएको कुराको प्रश्नको उत्तर मलाई जिम्मेवारी दिनुभयो कि जस्तो लागेर म त्यतातिर तयार भएँ। फेरि कुरा अर्को पनि आयो, त्यही भएर के गरौँ भन्ने भयो। के गरौँ?
हुन्छ, हजुरले
हजुरले मलाई राख्नुभएको प्रश्नलाई अलिकति तपाईँले अलिक जोड दिनु भएर भनेपछि बोल्नै पर्छ भन्ने लागेर म अलिकति त्यो प्रश्न के थियो भने प्रभु येशू के गाईको गोठमा के के भन्नुभएको थियो है
के प्रभु येशू ख्रीष्ट साँच्चै गाईको गोठमा जन्मिनु भएको हो त भन्ने प्रश्न छ।
प्रश्न? अब यसलाई दुई प्रकारले उत्तर दिन सकिने भयो। हाम्रो मित्र गायसजीको प्रश्न छ अनि हाम्रो भाइले हाम्रो बिचमा राख्नु भएको छ। साँच्चै गाईको गोठमा हो त भन्यो भने चाहिँ होइन भन्यो भने उत्तर सक्यो कि। तर यहाँनिर हामी लुकाको पुस्तकमा हेऱ्यौँ भने अलिकति त्यो खण्डलाई हेरौँ न। आजभोलि यो अलिकति मौलाइराखेको विषय पनि हो। मैले अघि नै पनि भने क्रिसमसको फेरिमा रहँदै गर्दाखेरि कतिपटक गाउँदै गर्दा रमाउँदै गर्दा यो कुराहरू मनमा बोकिराखेको पनि हुन्छौँ हामी। त्यही भएर जस्तै कि लुकाको पुस्तक 2 अध्यायमा मैले त्यसलाई मात्रै लिएँ अहिलेलाई। 2:4 देखि म 7 सम्म सर्र वाचन गर्नेछु। योसेफ पनि गालीलको नासरतबाट यहुदियाको बेथलेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदको कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मग्नी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूको निम्ति पौवामा ठाउँ थिएन। अब मैले अघि नै भने यो जुन प्रश्न हाम्रो बिचमा आएको थियो त्यसको उत्तर के प्रभु येशू गाईको गोठमा नै जन्मिनु भएको हो त भन्यो भने चाहिँ होइन भन्यो भने सकियो। तर डुँडको कुरा आयो नि त, फेरि बाइबलमा त डुँडको कुरा आयो नि होइन। अनि उस भए जन्मिनु भएको चाहिँ हो चाहिँ कहाँ त भन्ने प्रश्न त हामीभित्र रहिरहने भयो नि त। अब गाईको गोठमा होइन भनेपछि डुँड चाहिँ कहाँबाट आयो त भन्ने कुरा। अब अलिकति म तपाईँलाई बाइबलमा नभएको तर हामीले ऐतिहासिक रूपमा हामीलाई पनि हाम्रो अग्रजहरूले सिकाउनु भएको कुरालाई जोड दिएर भन्नुपर्ने हुन्छ। त्यसको लागि अलिकति 5-7 मिनट समय लाग्न सक्छ, धैर्य गर्नुपर्ने हुन्छ। समय चाहिँ भइसकेको छ हाम्रो ट्याक्कै 10 बजे अहिले। के छ भने जब हामी हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भन्ने वचन हामीलाई याद छ है। यूहन्नाको पुस्तक 1:29 जस्तो मलाई लाग्दैछ। अनि हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। अनि यो थुमा भन्ने शब्द चाहिँ विशेष गरी भेडाको पाठोलाई प्रयोग गरिने अथवा बलिको लागि मारिनको लागि प्रयोग गरिने शब्द हो। यो हामीलाई थाहा छ, यो विषयमा मैले लम्ब्याउनु पर्दैन। थुमा भन्ने बित्तिकै तपाईँले बुझिसक्नुभयो। अब बेथलेम चाहिँ कस्तो सहर थियो भने ऐतिहासिक रूपमा तपाईँ हामीले बुझ्नु पर्दाखेरि चाहिँ यरूशलेममा बलिदानको लागि ल्याइने भेडाहरू तयार गर्ने ठाउँ थियो, थोमा तयार गर्ने ठाउँ थियो। कुरा बुझ्दै हुनुहुन्छ? अनि हुन त मैले यति धेरै लम्ब्याएर भनिरहनु पर्ने चाहिँ होइन, तर पनि भन्दै गर्दा हामी यो जान्नकै लागि बसेका हौँ भन्ने मानेमा चाहिँ अलिकति मैले त्यो कुरालाई जोड्न मात्रै खोजेको हो।
अनि त्यो स्थल भनेको बेथलेम भनेको त्यस्तो स्थल हो जहाँ चाहिँ यरूशलेममा बलिको लागि पाठोहरू अथवा थुमाहरू चाहिँ तयार गर्ने ठाउँ थियो। अनि त्यहाँनिर तयार गर्दाखेरि चाहिँ एउटा भेडी गोठहरू राख्ने चलन थियो, जहाँ चाहिँ यहुदी प्रधान पुजारीहरूले बलिको लागि ल्याउने पाठोहरू ल्याउनको लागि चाहिँ त्यहाँनिर बस्ने गोठालोहरू चाहिँ अहिलेको भेटनरी डक्टर लेभलका भनौँ न, उनीहरू चाहिँ असल प्रकारले माउ भेडाको रेखदेख गर्न सक्ने र अहिले अब भेटनरी डक्टर भनेपछि बुझिहाल्नुभयो, उसको सबै परिस्थितिलाई स्याहार सुसार गर्न सक्ने खालको ज्ञानवान मानिसहरूलाई चाहिँ गोठालोको रूपमा त्यहाँ राखिन्थ्यो। अनि मैले किन यो दुईवटा वचनलाई जोडेको भन्दा चाहिँ त्यहाँनिर जसरी भेडा जन्मिँदै गर्दाखेरि चाहिँ एउटा चलन के थियो भने, चलन होइन, एउटा पुजारीहरूले के सिकाएको थिए भने हाम्रो परमेश्वरलाई चढाउने कुरा चाहिँ अति उत्तम कुराहरू चढाइनुपर्छ भन्नाले बेस्ट कुराहरू चाहिँ परमेश्वरको लागि दिनुपर्छ भन्ने कुरा चाहिँ यहुदी पुजारीहरूले चाहिँ गोठालाहरूलाई सिकाउनु भएको थियो। र त्यसमा एकदम सेन्सिटिभ भएर, एकदम संवेदनशील भएर गम्भीरतामा आफ्नो जिम्मेवारी पुरा गर्ने काम चाहिँ गोठालाहरूले गर्थे। जब भेडी माउ आफ्नो पाठो जन्माउने बेला हुनुभन्दा अगाडि नै केही समय अब दिनमा चाहिँ अब यो भेडी माउले चाहिँ पाठो जन्माउँदैछ भन्ने कुरा थाहा पाएपछि त्यसलाई विशेष ख्याल गरेर, विशेष स्याहार सुसार गरेर चाहिँ जन्माउँदै गर्दाखेरि चाहिँ सुतीको कपडामा जन्माउँदै गरेको पाठोलाई थाप्ने काम चाहिँ गोठालाहरूले गर्थे। अनि जब हेर्दै गर्दाखेरि चाहिँ त्यो भेडो चाहिँ भाले भनौँ न, के भन्ने त्यसलाई, अब थुमा भनौँ न, थुमा जन्मिएको छ भने त्यसलाई चाहिँ सुती कपडामा नै लगेर डुँडमा सुताइन्थ्यो र त्यहाँ माउ भेडाले आएर चाट्ने गर्थ्यो। अनि किन यसो गर्थे भन्दाखेरि चाहिँ परमेश्वरलाई चढाइने कुराको लागि चाहिँ हामी चाहिँ उत्तम प्रकारले एकदम आदरको साथमा गर्नुपर्छ भन्ने उनीहरूको एउटा शिक्षा थियो, उनीहरूलाई त्यसरी नै ट्रेन गरिन्थ्यो। अनि हेर, परमेश्वरको पाप उठाइ लैजाने परमेश्वरको थुमा भन्ने शब्द हाम्रो लागि चाहिँ सामान्य हो, तर यहुदीहरूको लागि चाहिँ थुमा भन्ने शब्द चाहिँ उनीहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ। कुरो बुझ्दै हुनुहुन्छ? अनि त्यो कुरा यूहन्नाले भन्दै गर्दाखेरि चाहिँ बुझ्ने मानिसहरूले चाहिँ त्यो कुरालाई बुझिसके, किनभने जसरी एउटा यरूशलेममा बलिदानको लागि एउटा भेडो ल्याइन्छ, पाठो थुमा ल्याइन्छ, त्यसै गरी चाहिँ एउटा थुमा तयार हुँदैछ भन्ने कुरा चाहिँ त्यो शब्दले प्रतिनिधित्व गर्छ। त्यो शब्दमा त्यो रहस्य कुरा चाहिँ लुकेको छ। जसरी एउटा यरूशलेममा चढाइनको लागि एउटा भेडा ल्याइन्थ्यो, त्यसै गरी नै हाम्रो प्रभु येशू पनि जन्मदै गर्दाखेरि चाहिँ हेर्नुहोस् न, यहाँनिर अघि मैले पढेकै वचनलाई फेरि पनि हामी एकचोटि हेरौँ न। जन्माइन् र लुगाले बेरेर डुँडमा राखिन्। अब मेडिकली यो कुरालाई हामी अध्ययन गरौँ त एकछिन। एउटा आमाको गर्भबाट जन्मिँदै गरेको एकजना बालकलाई डुँडमा लगेर सुताउनेको कारण के? हेर्नुहोस् है, त्यो त कुनै पनि एङ्गलबाट डुँडमा सुताइनको लागि मेडिकली त्यो कुरा उपयोग हुँदै हुँदैन। किनभने एउटा कुरो त बालक बाहिर जन्मिँदै गर्दाखेरि ऊ बाहिरी वातावरणसँग घुलमिल हुनुपर्छ, होइन? उसको लागि एकदम राम्रो टेम्परेचर भनेको चाहिँ आमाको छाती र आमाको काखभन्दा राम्रो कुरो केही हुनै सक्दैन कि। तपाईँ मेडिकलमा गएर हेर्नुहोस्, बालक जन्मिने बित्तिकै जो सिस्टरहरूले चाहिँ कपडाले बेरेर कि आमाको काखमा राखिदिनुहुन्छ, होइन भने कपडाले नबेर्दाखेरि, बेर्न नभ्याउँदाखेरि पनि आमालाई चाहिँ नग्न अवस्थामा नै त्यो बालकलाई चाहिँ आमाको छातीमा टाँसेर सुताइन्छ र माथिबाट पातलो कपडाले ओढाइन्छ, किनभने त्यो बच्चालाई चाहिने टेम्परेचर चाहिँ आमाको शरीरबाट जाओस् भनेर है। अनि तर प्रभु येशूलाई यहाँ डुँडमा सुताइँदैछ। मेडिकली पनि यो कुरा गलत छ नि त, किनभने एउटा बालकको लागि त डुँड असल हुनै सक्दैन। डुँड भनेको त घाँस पानी आदि इत्यादि खाने हो, ठिकै छ, बच्चा सुताउनको लागि सरसफा गरिएको होला, त्यो हामी अनुमान लगाउन सक्छौँ, तर पनि डुँड त मानिस सुत्नको लागि बनिएको कुरा होइन नि त।
हो त? होइन नि त। अनि ल ठिकै छ, मरियम त गर्भधारण गर्दै गर्दाखेरि अघि हाम्रो स्टिफन सरले भन्नुभएको जस्तै अचेत हुनसक्छ, मरणासन्न हुनसक्छ, किनभने त्यो एउटा उनै हो, मरियम एउटा अनकन्सियस हुनुहुन्थ्यो होला। तर प्रभु येशू ख्रिस्ट जन्मिनुभन्दा अगाडि नै त योसेफलाई पनि त स्वर्गदूतले भन्नुभएको हो नि त, होइन र? भनेपछि हामीबाट जन्मिँदै गरेको बालक कस्तो जन्मिँदै हुनुहुन्छ भन्ने कुरा त मरियमलाई पनि राम्रोसँग थाहा छ, योसेफलाई पनि राम्रोसँग थाहा छ। यदि जन्मिँदै गरेको बालक मसीह हुनुहुन्छ भन्ने कुरा थाहा हुँदै गर्दाखेरि त उच्च आदर, मान, सम्मान र विशेष ख्याल त मरियम अनकन्सियस के भन्छ अचेत हुँदै गर्दाखेरि पनि त योसेफले त त्यो कुरा ख्याल गर्न सक्नुहुन्थ्यो नि त। तर किन डुँडमै लगेर यसुलाई सुताइयो त भन्दाखेरि चाहिँ कारण चाहिँ के हो भने जसरी एउटा यरूशलेममा बलिदानको लागि एउटा भेडा ल्याइनु पर्थ्यो, त्यो कुरालाई पूर्ण रूपमा चित्रण गरेर प्रतिनिधित्व गरेर त्यो कुरा एउटा सङ्केतको रूपमा चाहिँ हाम्रो परमेश्वरले चाहिँ दिनुभएको कारणले प्रभु येशूलाई पनि डुँडमा सुताइयो। अब प्रश्न चाहिँ गाईको गोठमै हो त भन्ने थियो, तर मेरो उत्तर चाहिँ भेडी गोठमा, भेडाको डुँडमा प्रभु येशूलाई सुताइयो। अनि अर्को एउटा अझ लोजिक कुरा के छ भने, यो पनि म जोडिदिइहाल्छु। अर्को कुरा के छ भने त्यसपछि चाहिँ स्वर्गदूतहरूले चाहिँ गोठालाहरूलाई चाहिँ एउटा सन्देश पुर्याएका छन्, हेर आज दाउदको सहरमा चाहिँ मुक्तिदाताको जन्म भएको छ, अनि तिमीहरूको लागि चिन्ह चाहिँ बालकलाई के गरेको भेटाउनेछौ, एउटा बालकलाई चाहिँ ढुँडमा सुताएको तिमीहरूले भेटाउनेछौ। अनि यो कुरा राज दरबारमा बस्ने मानिसको लागि पनि स्वर्गदूतले भन्न सक्नुहुन्थ्यो होला, अनि यो कुरा अरू कुनै मानिसको लागि पनि भन्न सक्नुहुन्थ्यो होला, तर गोठालाकै लागि किन भन्ने प्रश्न आउँदै गर्दाखेरि चाहिँ त्यतिखेर भेडी गोठ कहाँनिर छ अनि कुन ठाउँमा चाहिँ बेलुका भेडाहरूलाई बास राखिन्छ भन्ने कुरा चाहिँ राम्रो ज्ञान चाहिँ गोठालाहरूलाई हुन्छ। अनि त्यस कारणले डुँडमा बालक सुताएको छ भन्ने कुरा चिन्ह हामीले प्राप्त गर्छौँ भन्ने बित्तिकै चाहिँ तुरुन्तै एकदम छिटो चाहिँ गोठालाहरूले त्यो ठाउँलाई पत्ता लगाउन सक्थे। जस्तै पूर्वका ज्ञानी ज्योतिषीहरू आकाश हेरेर, आकाशको ताराहरू हेरेर प्रभु येशूको जन्मको विषयमा थाहा गरेर पछि आउँछन्। किनभनेदेखि बेबिलोन, अहिलेको अनुमान गर्दै गर्दा बेबिलोन तर्फबाट त्यहाँनिर चाहिँ ज्ञानी पुरुषहरू बस्ने गर्थे कि। हामीले दानियलको पुस्तकमा नि त नबुकदनेसरले धेरै ज्ञानी पुरुषहरूको विषयमा चर्चा गरेको हामी पाउँछौँ नि त। किनभने बेबिलोन त्यस्तै गरी बुद्धिजीवी मानिसहरूलाई चाहिँ राख्ने ठाउँ हो। भनेपछि एउटा परमेश्वरले चाहिँ मानिसको क्षमता, मानिसको वर्ग, मानिसको के भन्ने अब कार्यक्षेत्र, मानिसले कुन क्षेत्रमा काम गर्ने मान्छेलाई कुन प्रकारको ज्ञान हुन्छ, त्यही मानिसलाई चाहिँ परमेश्वरको विषयमा, प्रभु येशूको विषयमा बताउनु भएको छ कि। यदि त्यो गोठालाहरूलाई चाहिँ ताराको चिन्ह अथवा कुनै नक्षत्रको चिन्ह दियो भने उनीहरूको लागि त्यो अननोन त्यो के भन्छ त्यसलाई, उनीहरूले त्यो जान्न सक्दैन थिए होइन। त्यसकारण गोठालाहरूको लागि डुँडको ठाउँ पत्ता लगाउन सजिलो हुन्छ भने ज्ञानी पुरुषहरूको लागि तारा जुन जस्ता नक्षत्रको कुराहरू उनीहरूको लागि सजिलो हुन्छ भनेको जस्तै यो चाहिँ मैले अलिकति प्रसङ्ग आउँदाखेरि जोडेको विषय हो। तर उत्तर चाहिँ के हो भने धेरैपटक गाईको गोठमा अब भजन गाउँदाखेरि पनि हामी गाउँछौँ, तर उत्तर चाहिँ के हो भने थुमा चाहिँ भेडी गोठबाट आउनुपर्छ अनि हाम्रो प्रभु येशू पनि थुमाको रूपमा आउनुभएको हो। त्यसकारण हाम्रो विश्वास बाइबलले भेडाको गोठमा प्रभु येशू जन्मिनु भयो भनेर नभने तापनि हामी चाहिँ भेडी गोठमा भन्ने चाहिँ बाइबलको वचनहरूको आधारमा हामी भन्न सक्छौँ। मलाई उत्तर आयो होला जस्तो मलाई लाग्छ। ल, मैले समय अलिकति बढी लिएँ, माफ गर्नु होला है त। हुन्छ, बाँकी समय मैले हाम्रो सञ्चालन गर्नुहुने भाइलाई दिएँ।
हुन्छ, धन्यवाद। हाम्रो गायु सरले प्रश्न सोध्नु भएको थियो, उहाँले सोधेको प्रश्नले हामी धेरैजनालाई यसबाट चाहिँ भेरिफिकेसन मिलेको छ होइन, जानकारी मिलेको छ, धेरैजनाले बुझ्नुभयो होला अनि प्रभु येशू ख्रीष्टको जन्मको विषयमा अनि येशू ख्रीष्ट कहाँ जन्मिनु भएको थियो अनि उहाँको अवस्था के थियो भन्ने कुरा। हुन्छ, प्रभुलाई धन्यवाद। अब हामी अन्तिममा छौँ अनि पापबाट जब पाप फैलियो त्यसबाट मानिसहरूमा कस्तो असर पर्यो भन्ने प्रश्न छ। यो विषयमा अस्ति अघि हाम्रो स्टेफन सरले पनि राखिसक्नु भएको छ, उहाँले यसलाई छोइसक्नु भएको छ होइन।
शारीरिक जीवनमा अनि त्यस पछाडि मानसिक जीवनमा र आत्मिक जीवनमा विभिन्न प्रकारको परिस्थिति फरक भएको कुराहरूलाई उहाँले भन्दै गर्दाखेरि मलाई लाग्छ यसको पनि उत्तर हामीले पाइसकेका छौँ। यदि होइन यसमा अझै केही कुराहरू छ भन्नेको त्यस्तो छ भने हाम्रो यहाँ दिदीबहिनीहरू पनि हुनुहुन्छ, हाम्रो सरहरू हुनुहुन्छ, हजुरहरू बोल्न सक्नुहुन्छ है।
हुन्छ सर, अलिकति पोइन्टमा हामी अलिक नजान्ने मान्छेले चाहिँ राखौँ कि भनेर सर, अनि त्यसमा खण्डन गर्ने सच्याउने त हाम्रो सरहरू हुनुहुन्छ नि त, त्यही भएर। अनि एकदमै धन्यवाद हाम्रो ईश्वर सरलाई। मेरो बुझाइ पनि ठ्याक्कै त्यही थियो, मेरो विचारमा चाहिँ होइन नै भन्ने मैले अघि सिधै नै, तर अझै व्याख्या गरेर स्पष्ट पारिदिनु भयो हाम्रो सरलाई धेरै धन्यवाद। अनि पापको कारण चाहिँ मान्छेलाई कस्तो प्रतिफल ल्यायो, त्यसले चाहिँ कस्तो समस्या ल्यायो भन्दाखेरि चाहिँ मेरो बुझाइमा चाहिँ पापको कारणले मानिसले परमेश्वरको स्वरूप र प्रतिरूपलाई गुमाए भन्ने बुझाइ। अनि दोस्रोमा मानव जातिमा पाप प्रवेश भएपछि मानिसले परमेश्वरको उपस्थितिलाई गुमाए। तेस्रोमा परमेश्वरले प्रशस्तताको बगैँचा वा आदनको बगैँचाबाट निकालिदिनु भयो भन्ने। अनि मानव जातिमा पृथ्वीमा श्राप र रोग बिमार आयो, यो अघि प्रसङ्ग पनि जोडिएको थियो। अनि मानिसको बिचमा घृणा, हत्या, लोभ, घमण्ड आयो। त्यति मात्रै होइन, मानिस अनन्तसम्म नरकको दण्डमा पर्नुपर्ने भयो। अनि त्यसै गरी शैतानले आदमलाई दिएको अधिकारलाई खोसेर लियो। जुन अधिकार परमेश्वरले आदमलाई दिनुभएको थियो त्यो अधिकार चाहिँ शैतानले खोसेर लियो भन्ने बुझाइ मत्ती 4:8-9, लुका 4:5-7। पापको कारणले शैतानले मानव जातिमाथि शासन गर्न थाल्यो, एफिसी 2:1-2। पापको कारणले हामी आत्मिक रूपमा मर्यौँ र यस प्रकार एकजनाबाट सबै मानिसमा पाप फैलियो, रोमी 5:12। यो भन्दै गर्दाखेरि हाम्रो सरलाई चाहिँ मैले एउटा कुरा चाहिँ यो मैले जुन एक नम्बरमै राखेको थिएँ, पापको कारणले मानिसले चाहिँ परमेश्वरको स्वरूप र प्रतिरूप गुमाए भन्ने कुरामा चाहिँ हाम्रो आदरणीय सरहरूको केही तर्क छ कि भन्ने फेरि प्रश्न पनि मैले जाहेर गरेँ। हुन्छ सर, यो समयको लागि एकदमै धन्यवाद।
हुन्छ, हाम्रो क्रिस सरलाई धन्यवाद। उहाँले यस प्रश्नको उत्तर दिँदै गर्दाखेरि उहाँले राख्नुभएको प्रसङ्गमा हामी 2 देखि 3 मिनटसम्म छलफल गरेर अनि आजको प्रश्न उत्तर कार्यक्रमलाई समापन गर्नेछौँ र अर्को हप्ताको प्रश्नहरू यदि यहाँ अडियन्सबाट छन् भने पनि सेयर गर्न सक्नुहुन्छ, छैनन् भने हामी फेरि पनि हाम्रो फ्लो अनुसार हामी ल्याउनेछौँ। को बोल्नुहुन्छ यस विषयमा? हाम्रो
समय भइसकेको छ, हाम्रो स्टिफन सर बोलिदिँदा राम्रो हुन्छ होला।
हुन्छ, म अलिकति बोल्दैछु यो विषयमा। होइन, ठिक हो एकदम तपाईँले भन्नुभएको कुरा र मैले भन्ने कुरामा शब्द मात्रै अलिकति फरक परेको हो। कुरा एउटै हो, हृदयमा भ्रष्ट हुनु जुन मैले भने होइन, मानिसको विचारमा, भावना, इच्छामा जुन प्रकारको भ्रष्टता आयो भन्ने कुरालाई मैले गरेँ। वास्तवमा मानिसले त्यो भ्रष्टता आउनु कारणै वास्तवमा मानिसले चाहिँ त्यो परमेश्वरको स्वरूपलाई गुमाउँदै गयो। जस्तो मानिसलाई परमेश्वरले बनाउनु हुँदा प्रेम होइन, अनि विभिन्न प्रकारका असल कुराहरू, विश्वसनीयता होइन, धेरैवटा उहाँको गुण र स्वभावमा उहाँले बनाउनु भएको। तर बिस्तारै मान्छेले त्यो गुमायो होइन, बिस्तारै मान्छे अब प्रेम गर्ने व्यक्तिबाट घृणा गर्ने व्यक्ति बन्न थाल्यो होइन, मान्छे अब नम्र व्यक्तिबाट घमण्डी व्यक्ति बन्न थाल्यो होइन। अब यसरी के देख्छौँ भन्दाखेरि यता परमेश्वरको स्वरूप चाहिँ गुमाउँदै उता शैतानको स्वभाव चाहिँ अपनाउँदै गरेको हामी देख्छौँ। कुरा त्यही नै हो, धेरै व्याख्या गर्नु आवश्यक पर्दैन होला सायद। सरले एकदम ठिक भन्नुभएको छ। हामीले पापको कारणले गर्दा बिस्तारै मानिस भ्रष्ट हुँदै जान थाल्यो, या भनौँ परमेश्वरको स्वरूप र प्रतिरूपलाई मान्छेले गुमाउँदै जान थाल्यो। कुरा त्यही नै हो है। हस्, धन्यवाद।
Thank you sir.
अलिकति यो समय त सकिसकेको छ।
यो
प्लस गर्न मात्रै चाहेको है, उत्तर चाहिँ त्यही नै हो। यसमा हामी ठ्याक्कै टाइमको पाबन्दीमा त छैनौँ नि होइन, 2-3 मिनट बढी जान सक्छौँ नि है। के छ भने अलिकति हामीले स्वरूप र प्रतिरूप भन्ने कुरा चाहिँ हामीले परमेश्वरले नै हामीलाई त्यो कुरा मानिसलाई हाम्रो आफ्नै स्वरूपमा हाम्रो आफ्नै प्रतिरूपमा बनाऊ भन्ने वचनकै आधारमा नै हामीले त्यो कुरा चाहिँ गुम्यो पाप गर्दै गर्दाखेरि भन्ने हाम्रो बुझाइ हो। अनि एकदमै बुझाइ एकदम स्पष्ट छ, त्यसलाई हामीले चाहिँ राम्रो बुझेको भनेरै मान्नुपर्छ। अनि अलिकति स्वरूप र प्रतिरूप भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। ठ्याक्कै पोइन्टको कुरा चाहिँ हाम्रो स्टिफन सरले भन्नुभयो, हृदयको भ्रष्टता। अलिकति स्वरूप भनेको चाहिँ के छ भने परमेश्वरले मानिसलाई बनाउनु हुँदाखेरि चाहिँ त्यो स्वरूपमा बनाउनु भयो, त्यो स्वरूपलाई चाहिँ मानिसलाई दिनुभएको कार्यक्षमता, मानिसमा दिनुभएको अनन्तता होइन। अनि अरू पनि छ जस्तै कार्यक्षमता, अनन्तता आदि इत्यादि कुराहरू के गुण स्वभाव भनौँ न अझ होइन। यी कुराहरू चाहिँ परमेश्वरले मानिसको लागि दिनुभएको स्वभाव भनेपछि स्वरूप है। अनि प्रतिरूप भनेको चाहिँ जस्तो परमेश्वर जुन अवस्थामा हुनु, जुन खालको उहाँको संरचना, स्ट्रक्चर भनौँ न होइन, जुन संरचनामा परमेश्वर हुनुहुन्छ त्यही संरचनामा हामीलाई बनाउनु भयो। यो चाहिँ स्वरूप र प्रतिरूपको कुरा भयो। किनभने 2-3 मिनटको समय छ नि त, मैले त्यही भएर दुईटा मात्रै कुरा भने। अब स्वरूपमा मैले जुन क्षमता, अनन्तता भन्ने दुईवटा शब्द राखेँ, त्यो अनन्तता भन्ने शब्द चाहिँ परमेश्वरले मानिसलाई एउटा अनन्त जीवनको लागि बनाउनु भएको थियो, त्यो कुरा गुम्यो। हेर्नुहोस् है, अब मानिस के हुनुभयो? अनन्त मृत्युको लागि चाहिँ तयारी हुने भयो, तयारी हुँदैछ पापको कारणले। भनेपछि त्यस्तै गरी नै प्रतिरूप गुमाउँदै गर्दाखेरि चाहिँ प्रतिरूप भने चाहिँ परमेश्वरको संरचना, जुन संरचनामा परमेश्वर हुनुहुन्छ त्यही संरचनामा हामीलाई पनि बनाउनु भएको छ। जस्तै पिता, पुत्र र पवित्र आत्मा भने जस्तै प्राण, आत्मा र शरीर भन्छौँ नि हामी होइन। मानिसलाई, परमेश्वरलाई हामी जुन संरचनामा परमेश्वर हुनुहुन्थ्यो त्यसरी नै हामीलाई प्राण, आत्मा र शरीरमा बनाउँदै गर्नु हुँदाखेरि चाहिँ हाम्रो प्राणलाई चाहिँ अघि स्टिफन सरले भन्नुभएको जस्तै हृदय पनि भनेर भनिन्छ। अब मानिसको लागि जुन प्राण, जुन कामको लागि वास्तवमा तपाईँ र मेरो वास्तविक म भन्ने कुरा चाहिँ प्राण भनेर भनिन्छ कि, हेर्नुहोस् है। अनि तपाईँ र मेरो वास्तविक कुरालाई चाहिँ वास्तविक प्रतिरूपलाई चाहिँ हटाएर तपाईँको र मेरो हृदयमा आउने सबै खराबी कुराहरू चाहिँ हाम्रो प्रतिरूपलाई नाश गरेको हो। अनन्ततालाई, क्षमतालाई नाश गर्दै गर्दाखेरि स्वरूपलाई नाश गर्यो भनेदेखि प्राणलाई नाश गर्दै गर्दाखेरि चाहिँ प्रतिरूपलाई बिगार्यो। यसरी परमेश्वरले बनाउनु भएको स्वरूप र प्रतिरूप मानिसले के गर्दैछ? गुमाउँदैछ भन्ने अर्थ चाहिँ यो पनि हुन्छ भनेर चाहिँ मैले भन्न चाहेको। कुरा चाहिँ एउटै हो है, फेरि कुरा चाहिँ एउटै हो, सरले भन्नुभएको कुरा र मैले भनेको कुरा एउटै हो, अलिकति फरक तरिकाले फरक फरक कुरा आउँदै गर्दा अझ बुझ्न सजिलो हुन्छ भनेर मात्रै हो। हुन्छ, धन्यवाद।
हुन्छ डेनियल सर, माफ गर्नु होला है, अलिकति समय बढी गयो होला। यो विषयमा चाहिँ बरु अब आज समय अलिक बढी नै गइसकेको छ, तर वास्तवमा यो विषयमा चाहिँ सामान्य विश्वासीहरूको बुझाइ चाहिँ के छ भने नि, के अरे परमेश्वरले मानिसलाई आफ्नै रूप र प्रतिरूपमा बनाउनु भयो भन्ने विषयमा चाहिँ जस्तै अब हाम्रो बुझाइ चाहिँ के छ भने उहाँले चाहिँ आफ्नै गुणमा, जो परमेश्वरको गुण छ, स्वभावमा हामीलाई बनाउनु भयो भन्ने कुरा चाहिँ हाम्रो बुझाइ छ। तर सामान्य विश्वासीहरूको बुझाइ चाहिँ के छ भने परमेश्वर पनि ठ्याक्कै हामी जस्तै हुनुहुन्छ, हाम्रो जस्तै नाक छ, हाम्रो जस्तै कान छ, हाम्रो जस्तै आँखा छ, हाम्रो जस्तै रूप छ, यानि कि उहाँ जस्तो हुनुहुन्थ्यो हामीलाई त्यस्तै बनाउनु भयो भन्ने चाहिँ बुझाइ छ क्या। अनि यो विषयमा चाहिँ सायद फेरि फेरि पनि यो विषयमा अलिकति राम्ररी छलफल भयो भने चाहिँ विश्वासीहरूलाई पनि बुझ्न एकदम सजिलो हुन्छ भन्ने चाहिँ कुरा हो र एकदमै स्पष्ट पारिदिनु भएको छ। अझै म क्लियर हुने मौका पाएको छु। हुन्छ, यहाँहरू सबैजनालाई एकदमै धन्यवाद। हुन्छ सर, यो समय दिनुहोला।
हुन्छ, धन्यवाद छ। हामीले जुन प्रश्न उत्तरको कार्यक्रममा एक्स्ट्रा प्रश्नहरूमा पनि छलफल गर्ने मौका पायौँ, प्रभुलाई धन्यवाद भएको होस्। यो स्वरूप र प्रतिरूपको विषयमा पनि प्रश्न बनाएर छलफल गर्न सकिन्छ, डिस्कसन गर्न सकिन्छ। हामी पछि ग्रुपमा बसेर सरसल्लाह गर्नेछौँ। अब हामी अन्तिममा छौँ, प्रार्थना गरेर हामी छुट्नेछौँ। प्रभुलाई धन्यवाद यहाँहरूको उपस्थितिको लागि। अहिलेसम्म हामीलाई 58 जनाले सुन्दै हुनुहुन्छ, हृदयदेखि धन्यवाद छ तपाईँहरूलाई सबैजनालाई।